हेलो सम्पूर्णमा नमस्ते। अनि हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आजभोलि मैले भिडियो खासै बनाइरहेको छैन, बनाउन भ्याइरहेको छैन, हल्का बिजी भएको कारणले।
बनाउन भ्याएको छैन,
तपाईँहरू सबैजनालाई एकदमै मिठो सम्झनाको साथमा म आज यतातिर दाङको देउखुरी भन्ने ठाउँमा, देउखुरीको खुरुरियामा एकदमै लामो पुल, झुलुङ्गे पुल छ। यता यो साइडमा देखिरहेको छ, देखेको पनि छैन, देखिन्छ अहिले पुलमा गएर देखाउँछु म।
त्यो देखाउँदै जान्छु,
यहाँ हाम्रो बुवाहरू बसेर के के गरिराख्नु भएको छ, चौधरी बुवाहरू। चौधरी गाउँमा आएको छौँ हामी र म्याडम र म आज शनिबारको रमाइलो गरौँ भनेर बिहानको 6 बजेदेखि हामी पैदल यात्रा गरेर यहाँ अब आइपुग्न लागेको छौँ।
रमाइलो गर्दैछौँ।
पुलमा थुप्रै मान्छेहरू हुनुहुन्छ।
तर जुन पुलको अनुसारको चाहिँ व्यवस्थापन रहन्छ क्या त्यहाँ नास्ता खाने ठाउँहरू यता उता।
पुल हो छैन रहेछ नि, म पनि आएको थिएन। लामो पुल त छ अरे भनेको त सुनेको थिएँ। ल अब पुलमा गएर मजाले देखाउने छौँ। यो पुल देखेको छ कि छैन है यो उसले गर्दाखेरि, ल त्यहाँ गएर नै देखाउनु पर्ला। हजुरहरूले मजाले भिडियोबाटै भए पनि हेरेर रमाइलो गर्नुहोला। ल म्याडमको भनाइ के छ?
मेरो भनाइ त खास त केही छैन, बिहानैदेखिबाट यहाँनिर आइरहन्छौँ। अब पुलमा गएर मजा लिन्छौँ, नास्ता खाने ठाउँ पनि रहेनछ, त्यही नै हो।
त्यही नै हो, फर्किने बेला त हिँडेर सकिन्न होला। बिहान त अब चिसोमा आइयो, फर्किने बेला त अटोमै जानु पर्ला जस्तो छ अवस्था।
सकिन्न। फर्किने बेलामा त अटोमा
गर्मीको मौसममा अहिले यस्तो बिहान नै यस्तो गर्मी भइसक्यो, पसिनाको धारा चुहाउँदै आएको छौँ म्याडम र म। ल अब म पुलको देखाइदिन्छु यहाँबाट। आहा, यति राम्रो देखिएको छ यहाँबाट पुल, एकदमै लामो पुल छ। हामी जाँदैछौँ म्याडम र म। यहाँदेखि पारी लगभग यो पुलको दूरी चाहिँ कति छ है, त्यहाँ गएर थाहा हुन्छ। म पनि आएको छैन, एकदमै लामो छ अरे झुलुङ्गे पुल भनेर सुनेर आएको। पुल अब यसरी देखिएको छ, यस्तो लामो छ। छन त हाम्रो म्याडम कति राम्रै क्युट देखिनु भएको छ
जराबाट देखाइदिनुहोस्।
जराबाट। ल
यताको हेर्नु।
पुलको सुरुवात यहाँदेखि रहेछ। टाढाबाट यो क्यामेराको ऊ पनि खासै ठिक छैन क्या मेरो मोबाइलको। ए यसरी यति लामो छ, यसको लगभग कति मिटर छ होला यो, अब त्यहाँ गएर थाहा हुन्छ। बाइक आयो, यस्तो रहेछ क्या। हजुरहरू कतिपय आउनुभएको पनि होला, कतिपय नआउनु भएको होला। एकचोटि आएर हजुरहरू पनि रमाइलो गर्नुहोला, घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ फुर्सदको समयमा, फुर्सदिलो समयमा। यी यतातिर भेडाहरू पनि थुप्रै रहेछ, कति भेडा नि, देउखुरीको भेडा, दाङ देउखुरीको भेडाहरू। यी वाउ, भेडाहरू त अर्कै कलरको पुरा रातो खैरो प्याला छन् त।
बाख्राको भेडा मिल्दो रहेछ।
मान्छेहरू थुप्रै छन् पुलमा। ए
एउटा राम्रो नास्ता पसलको ल्याउनु कति चल्थ्यो कि
यस्तो लामो छ, यस्तो लामो छ, बिचबिचमा पुरा यो उ गरेको छ। ल त्यहाँ गएर नै देखाउँछु म अब है। त्यहाँ हो, त्यहीदेखि जानुपर्छ नि। ए पुलको नजिकै हामी आइसकेका छौँ। पुल माथि छ, अब जानुपर्ने चाहिँ त्यहाँदेखि रहेछ। ऊ त्यहाँदेखि यसरी गएर पुल त यति लामो छ, यति लामो छ। ए ल हामी अब पुलतिर जान सुरु गऱ्यौँ। ल सधैँभरि पछाडि मेरो पछि पछि रहने म्याडम पछि म अगाडि अगाडि दगुर्ने, आज त पुरा पुल देखेर हो क्या अगाडि अगाडि दगुर्दै जानुभएको छ त। ओहो यहाँ कुलो रहेछ, नहर रहेछ नि। ल हामी पुलको अब उसमा आइसकेका छौँ। सुरुवात यहाँदेखि रहेछ पुलको सुरुवात गर्ने जाने। अनि यसरी छ, म्याडम चाहिँ अगाडि अगाडि दगुर्दै जानुभएको छ। हामी अब पुलमा जान यसरी सुरु गरिसकेका छौँ। यो नानी, सानो नानीहरूलाई भिडियो बनाउनु पठाउँदैछु म। यहाँ पुलमा जाने यसरी रहेछ नि त, यहाँबाट उकालो चढेर यसरी पुल लाग्नुपर्ने रहेछ। नानी हामी दुइटालाई एकैछिन भिडियो बनाइदिउँ है, ऊ त्यहाँसम्म है। ल
दबाई हाल नानु।
ल हामी अब गयौँ है, पुलतिर सुरु गऱ्यौँ हामीले। ल नानीलाई भिडियो बनाउनु पठाएको छु, धन्यवाद नानीलाई। बिस्तारै आऊ, बाइक पनि यसरी हिँड्दो रहेछ, बाइकलाई पनि देखाऊ हामी सबैलाई,
सानो खिच्दैछौ
सबै देखाऊ है, जताततै देखाऊ है।
कल्न फर्क्यो यता फर्क्यो।
ल एकदम धन्यवाद छ हाम्रो भिडियो बनाइदिएकोमा।
छैन
ठिकै छ, केही छैन।
अलि बिस्तारै आऊ तिमी, बिस्तारै। क्यामेराम्यान।
नानी पारी पुग्ने कति समय लाग्छ? टाढो छ होला नि?
आधा घन्टा जति।
आधी घन्टा? आमामामा।
अलिकति ठुलै छ क्या।
ठ्याक्कै हामीले सुरु गरेर जाऊँ है। आधी घन्टा लाग्छ।
बिस्तारै हिँड्नुभयो भने
बिस्तारै हिँडेपछि पुल त सानो रहेछ त नि।
कति सानो रहेछ, त्यही भएर त बाइक हिँडेको नि। ल यहाँबाट।
बल्ल हाम्रो पुलको पानी सुरु भयो। अब हामी जान्छौँ नानी हामीसँग पारी।
नानी बाख्रा हेर्न।
बाख्रा हेर्नु उताबाट बोलाइसक्यो।
ल धन्यवाद है नानीलाई।
ल तिमीलाई धन्यवाद धेरै धेरै धेरै।
हेलो सबैजनालाई। ल यो पुलको लम्बाइ चाहिँ 800 मिटरभन्दा अलिकति बढी छ अरे। हामी अब म्याडम र म गएर हामीले विचार गर्छौँ कति मिनटमा पुगिन्छ। ल आउनु त म्याडम। एकदमै लामो पुल हो त वासना म्याडमलाई।
छैन छैन, होइन नि तपाईँ खिच्न
के गर्ने, दुईटाले गर्नु हुन्थ्यो भिडियो गर्ने मान्छे।
गर्नु मान्छे छैन, उयो भाइलाई भनौँला है अहिले।
ल आउनुहोस् अब यहाँहरूलाई गर्नु पठाउनुपर्छ चालु गरौँ
फेरि
हामी पुलमा जाँदैछौँ। पुलदेखि सुरु गऱ्यौँ हामीले। 800 मिटर छ अरे यो पुल, लामो एकदम 800 मिटरभन्दा पनि बढी छ अरे।
जानलाई अझै धेरै
हामी दुईजनाको फोटो खिचाउने मान्छे, भिडियो बनाउने मान्छे नपाएको कारणले गर्दाखेरि सेल्फीबाट गराउनु परेको छ।
पाइएको छैन।
फोटो पनि सेल्फीबाट नै खिचायौँ हामीले र भिडियो बनाउने मान्छे पनि अब यहाँ सबैजना आजभोलि कामको व्यस्तताले गर्दा एकदमै बिजी हुनुहुन्छ यहाँ देउखुरीको एरियामा। कस्तो लाग्यो म्याडम यो पुल?
एकदमै राम्रो सुन्दर।
सुन्दर राम्रो एकदमै, तर अलिकति असुविधा छ नि यहाँ, व्यवस्थित छैन।
असुविधा चाहिँ अब
भर्खर भर्खर अब नयाँ
व्यवस्थापन भएको भएर नि होला।
व्यवस्थापन भएको राम्रोसँग अब यो खाना बस्नको टाढाबाट आएकोहरूको अलि उ छैन बस्नलाई, नास्ता पानीको पुलको दायाँ बायाँतिर हल्का सानो सानो कटेजहरू होटेलहरू राखिदिएको भए झनै राम्रो हुन्थ्यो नि।
नास्ता पानीको व्यवस्थापन छैन।
अब गर्मीको सिजनमा त पानी सानी खाने हुन्छ, घाम हुन्छ, भित्र बस्नु मन लाग्छ।
हजुर हो नि।
हामी त त्यही पुलकै उसमा बस्यौँ।
ढिल मडेस
पुलको ठुलो खम्बा हुन्छ नि, पोलको उसमै साइडमा लुकेर त्यो छायामा अलिकति हावा खाएर बस्यौँ। अब दायाँ बायाँ केही छैन। रमाइलो चाहिँ एकदमै रमाइलो छ। तपाईँहरू पनि आएर मजाले रमाइलो गर्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। तर अलि टाढाबाट आउनेहरूले चाहिँ मजाले घरैबाट पकाएर बोकेर
पानी चाहिँ आइसै बनाएर ल्याउने,
पानी आइस बनाएर ल्याउनुपर्छ। अनि खाजा नास्ताको व्यवस्था आफै नै बोकेर ल्याउनु पर्ने जस्तो देखेँ मैले। देउखुरीको एकदमै लामो पुल, ए यता यस्तै छ, यति नै लामो छ।
रमणीय पुल
यता पनि, यता पछाडि हेर्दा पनि यति नै लामो छ, यति नै लामो छ।
लगभग लगभग 1 किलोमिटरै भन्दा भयो कि होइन
1 किलोमिटर नै भनौँ अब, 800 मिटरभन्दा बढी छ यो पुल।
बढी
अनि जाने क्रम जारी नै छ म्याडमको र मेरो
हिँड्ने।
हिँड्ने क्रम जारी नै छ। प्रत्येक शनिबार जे होस् घुमफिर भइरहेकै छ।
यससँग एउटा शनिबार हामीले उतातिर गयौँ होइन झर, नै त
एउटा शनिबार उतातिर गयौँ हामी अर्घाखाँचीतिर।
अरू शनिबार त बिरिया छैन हामी घुमाइमा।
ए यो पुल त कोही ठाउँमा अलिकति होचो, यो धेरै लम्बाइ भएर क्या लामो भयो नि त दूरी
हुन्छ बिचबाट टेकेको रहेछ क्या। कति ठाउँबाट दियो? त्यो एक ठाउँ भयो, दुई ठाउँ, तिन ठाउँ दिइरहेको
यस्तो छ। पछाडिबाट ब्याक साइडबाट देखाउनु पर्यो। अब पुल त यो बिचमा यस्तो देखिएको छ नि चुच्चो, यो पुलको इन्डिङ पोइन्ट रहेनछ। यो बिचको यो भाग रहेछ क्या म्याडम, बिचको भाग हो।
बिचको हो।
योभन्दा पनि अझै 2 स्टेप छ यस्तो चुच्चो। हामीले हेर्दाखेरि यो पुल सकिएको भन्ने जस्तो छ नि, पुलको टुप्पो नै होला यो भन्ने जस्तो छ, तर होइन, यो बिचमा राखेर यसलाई सपोर्ट, यसको सपोर्ट रहेछ क्या।
छैन त्यो त्यही त
यो आजभोलि पानी नपरेको कारणले देउखुरीको राप्ती नदी सुकेर अवस्था यस्तो छ, पुरै बालुवाहरू भरिया छ।
खोला।
त्यत्रो के अरे राप्तीको नदी सुकेर कहाँ कहाँ हराएको छ, यी खोलामै हराइसकेको अवस्था छ।
हामी अब पुलको बिच भागमा आयौँ म्याडम।
बिच भागमा आयौँ।
बिच भागमा अब यत्रो हिँडेर पनि बल्ल बिच भागमा आएको छौँ। 800 मिटर भनेपछि यहाँको कुरा हो। बल्ल बिच भागमा आएको छौँ हामी। आत्तिसक्यौँ अहिले नै, कति बेला पुग्ने होला पारी भनेर। अनि घाम पनि चर्को घाम लाग्न लागिसक्यो।
लागिरहेछ।
हुन त बल्ल अहिले 8:30 भएको छ, तर पनि अब 9:30 रे के मेरो घडी लेट भएको, 8:30 नै हो।
8:30 कि 9:30, 8:30 होइन होइन, 8:30 8:45
अब अहिलेको यो गर्मी मौसम भएको कारणले होला क्या यति बेला गर्मी भएको। पुलको बिच भागमा आछौँ। अब बिच भागमा आइसकेपछि पुल त काट्नै पर्यो, नत्र भने के अरे गौडामा परिन्छ अरे भन्छन्।
सल पनि उडेका छन्
पुल त काट्नै पर्यो, यता फर्किन पनि नहुने, पछाडि पारी पुगेर फेरि फर्किनु पर्ला। एकदमै अघि नै एउटा नानीले आधी घन्टा लाग्छ अन्टी भनेर भन्थ्यो।
भन्दै हामीलाई लाग्ने भयो,
हामीलाई पनि त्यस्तै त्यस्तै नै होला जस्तो छ है, आधी घन्टा लाग्ला जस्तो। 800 मिटर भनेपछि त अब उस्तै हिँड्न नसक्ने बुढा मान्छेहरूलाई त लाग्छ होला नि म्याडम।
लाग्दो रहेछ क्या।
यस्तो छ क्या, पछाडि पनि उत्तिकै लामो छ ए, अनि यता पछि हेर्दाखेरि पनि कहाँ हो कहाँ छ ए, यस्तो छ। पछाडि खोला सुकेर यस्तो सुक्खा बगर भइसकेको छ एकदमै, पानी नपरेर।
के रहेछ?
के म्याडम
ए त्यो गिटी बनाउने ठाउँ रहेछ। सल ओढेर अब त
सल ओढेर अब
सल ओढेर हिँड्ने, चुनरी फिजाएर हिँड्ने अब चाहिँ
सुन्न रे फिजाके चलो रे एकछिन अब पारी पुगेर गर्नु पर्यो।
पारी गरेर बसिन्छ।
अब पारी गएर बसिन्छ। पुलमा पनि यस्तो बाइक आउँदो रहेछ, डर पो लाग्यो। पुलमा पनि बाइक हिँड्दो रहेछ भन्ने कुरो थाहा भयो, जानकारी भयो। हामी पुलको पारी पुगेर 800 मिटर 18 होइन,
1810, 1810
म्याडमले एकछिन मलाई कन्फ्युज गराउनु भयो। 818 मिटर .10 मिटर रहेछ यो पुलको लम्बाइ। हामी पारी पुगेर हामी फर्क्यौँ।
लम्बाइ।
फर्केको जानकारी गराउँदै हामी सम्पूर्णलाई नमस्ते।
सम्पूर्णलाई नमस्ते गर्नु सब।
अहिले जाँदा जाँदै बिचमा कुनै रमाइलो चिजहरू देखियो भने त्यहाँ पनि गराउन सकिन्छ, तर हामी पुलको पारी भागदेखि हामी फर्किसकेको छौँ।
वारी आइसक्यौँ।
यतातिर यस्तो छ, एकदमै कृषकहरूले धान रोपाइँमा बिजी हुनुहुन्छ। चौधरी बस्ती छ यतातिर धेरै जसो। ल हामी एकछिन आराम गर्ने भनेर पुलको छेउमा बस्ने भनेका छौँ म्याडम र म। ल अब बाई बाई सबैजनालाई।
Bye bye.